सत्तारूढ दल नेपाली कांग्रेस घनीभूत छलफलमा जुटेको छ। विधानत 2 महिनामा कम्तीमा एकपटक केन्द्रीय समिति बैठक बस्नुपर्ने व्यवस्था भए पनि करिब 9 महिनापछि केन्द्रीय समितिको बैठक बसेको हो। भातृ संस्थाको म्याद, सरकारको समीक्षा, क्रियाशील सदस्यता वितरण, समसामयिक राजनीतिक लगायत विभिन्न 13वटा एजेन्डामा छलफल गर्ने कार्यसूची छ। साथै 100 दिने अभियानमा खटिएका प्रतिनिधिको रिपोर्ट पेश गर्नेदेखि पार्टीबाट सरकारमा गएका मन्त्रीहरूले आफ्नो मन्त्रालयले गरेका कार्यप्रगति प्रतिवेदन समेत केन्द्रीय समिति बैठकमा प्रस्तुत गर्नेछन्।
केन्द्रीय सदस्य साथीहरूले आफ्नो धारणाहरू चाहिँ व्यक्त गर्नुहुन्छ। केही दिन यो केन्द्रीय समितिको बैठक चल्छ, त्यसकारण यसको निष्कर्षको लागि केही दिन पर्खिनुपर्छ। त्यस्तै गरेर अहिले भर्खरै क्रियाशील सदस्यता नवीकरणको प्रगति बारेमा यहाँ प्रस्तुत भइराखेको छ। अनि केही भातृ संस्थाहरूले समयमा अधिवेशन गर्न नसकेको विषय छ। हामीले यो चैत मसान्तसम्म गरिसक्नु भन्ने पार्टीले निर्देशन दिएको थियो।
सोमबारदेखि सुरु भएको बैठकमा नेताहरूले धमाधम आफ्नो धारणा राख्ने क्रम जारी छ। सरकारको समीक्षामा नेताहरूको धारणा र कांग्रेसको आगामी महाधिवेशनको मिति तय गर्ने विषयले नेतृत्व दबावमा छ। सरकार निर्माण भएदेखि नै एमालेसँगको समीकरण विरुद्ध प्रश्न उठाउँदै आएका नेता शेखर कोइरालाले केन्द्रीय समिति बैठकमा सभापति शेरबहादुर देउवामाथि प्रश्नको वर्षा गरे। उनले ठाडै ओलीसँग तपाई किन मिल्नु भएको भनेर देउवालाई प्रश्न गर्न भ्याए। वर्तमान सरकार, गठबन्धन, पार्टीभित्रका समस्या, अनुशासन समितिको व्यवहार लगायतका विषयमा कोइरालाले बैठकमै पार्टी नेतृत्वको जवाफ खोजे। आगामी मङ्सिरमा 15औं महाधिवेशन हुन नसक्ने भए त्यसको जवाफ सभापति देउवा र पदाधिकारीले दिनुपर्ने कोइरालाको माग छ। गत महाधिवेशनमा सभापतिमा हारेका शेखरले पहिलो पटक केन्द्रीय समिति बैठकमै सभापति देउवासँग हिसाब खोजेका हुन्।
शेरबहादुरजी रिसाउनुहुन्छ कि भनेर हेर्नुहुन्छ। रिसाउने कुरा होइन यो। देशलाई बनाउनको लागि हामी के गर्दैछौँ भन्ने कुरा तपाईँहरूले गर्नु पर्यो। तपाईँहरूको पनि त्यो कहिलेकाहीँ मलाई लाग्छ तपाईँहरूले अलिकति हामीहरूलाई घचघचाइदिनु भयो भने कति राम्रो हुन्थ्यो।
यस्तै केन्द्रीय सदस्य डाक्टर दिला सङ्ग्रौलाले 15औं महाधिवेशनको मिति तोक्न माग गरिन्। महाधिवेशनको स्पष्ट मिति र कार्यतालिका तत्काल तय गर्नुपर्ने प्रस्ताव उनले अघि सारेकी छन्। उनले एमाले बाहेकसँग चुनावी गठबन्धन गर्न पार्टी तयार हुनुपर्ने स्पष्ट पारिन्। कांग्रेसको प्रमुख प्रतिस्पर्धी दल एमाले भएको हुँदा आवश्यक परे अन्य दलसँग चुनावी गठबन्धन बनाउनु पर्ने उनको तर्क छ। जारी केन्द्रीय समिति बैठकमा केन्द्रीय सदस्यहरूले सरकारको भूमिकाप्रति असन्तुष्टि जनाउँदै सरकारको गतिलाई लिएर चर्को आलोचना गरेका छन्। उनीहरूले सरकार गठनदेखि अहिलेसम्मको अवधिमा सरकारको कामको समीक्षा सहित चुनावी घोषणापत्र अनुसार काम भए नभएको समेत मूल्याङ्कन गर्नुपर्ने धारणा राखेका छन्। यता भातृ संगठनहरू अधिवेशन नहुँदा भद्रगोल अवस्थामा छन्। समयमा नै अधिवेशनको माग गर्दै रिले अनसनसहित पार्टी कार्यालय सानेपा घेराउ गरिरहेका छन्, जसका कारण आन्तरिक दबावमा रहेको पार्टी नेतृत्व भातृ संस्थाहरूको समेत पेलानमा पर्दै गएको छ। सधैँ विवादित क्रियाशील सदस्यताको छिनोफानो महामन्त्री गगन थापाका लागि टाउको दुखाइ बनेको छ। हालसम्म 5 जिल्लाले मात्र क्रियाशील सदस्यको नवीकरण विवरण बुझाएको छ। विवादका कारण क्रियाशील सदस्यता नवीकरण कार्यमा समेत समस्या जटिल बन्दै गएको छ। देशभर र विदेश गरी 8,70,884 सदस्यताका लागि फारम पठाइसकिएको भनिए पनि तोकिएको समयमा क्रियाशील सदस्यता टुङ्गिन नसक्दा नेता कार्यकर्तामा अन्यलता छाएको देखिन्छ। लामो समयपछि बसेको केन्द्रीय समिति बैठकको पहिलो र दोस्रो दिन नै नेताहरूले पार्टी नेतृत्वको चर्को आलोचना गरेका छन्। पार्टीभित्रको आन्तरिक लोकतन्त्रलाई कायम राख्दै सबै नेताहरूको धारणापछि कांग्रेसले कस्तो निष्कर्ष निकाल्छ त्यो भने पर्खाइको विषय बनेको छ, जसले सत्ता समीकरणमा कस्तो प्रभाव पार्छ यो पनि चासोको विषय बनेको छ। योहो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ।